चोयालाई आम्दानीसँग जोड्दै तमानखोला गाउँपालिका फोटो फ्रेमदेखि र्याकसम्म बनाउँदै। बागलुङ नगरपालिकाले रोजगार रणनीति बनाउँदै। गण्डकी प्रदेशसभा आजदेखि बजेटमा छलफल। शेयर बजार सामान्य घट्यो, 9 अर्ब रुपैयाँभन्दा बढीको कारोबार, 70 खर्ब नाग्यो बैंकहरूमा रहेको निक्षेप। जुम्लामा भेडापालक किसानलाई गोठालो भत्ता र गाजामा इजरायली आक्रमणमा 30 जनाको मृत्यु। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाले चोयाबाट आम्दानी खोज्न थालेको छ। स्थानीय वनमा पाइने चोयाबाट आधुनिक सामग्री बनाउन थालेको छ। गाउँपालिकाले प्रत्येक वडाबाट दलित समुदायका 2 जनालाई छनौट गरेर 12 जनालाई पालिकाको केन्द्र बोङ्गा दोभानमा राखेर 15 दिने हस्तकलाबाट चोयाको photo frame, shoes rack, table, kitchen rack बनाउने तालिम प्रदान गरेको छ। पालिकाले झक्तपुरबाट हस्तकला सम्बन्धी प्रशिक्षक चन्द्र बहादुर पहाडीलाई लिएर तालिम प्रदान गरेको तमानखोला गाउँपालिकाका रोजगार संयोजक जीवलाल पाध्याले जानकारी दिए। स्थानीय परम्परामा चोयाबाट डोको, डालो, नाम्लो, नाङ्लो, थुन्से लगायतका सामग्री बनाउने गरे पनि आधुनिकतासँगै परम्परागत सामग्री प्रयोगमा कमी आएसँगै आधुनिकताले नयाँ नयाँ प्रविधिको प्रयोगको माग अनुसार यो तालिम सञ्चालन गरिएको तमानखोला गाउँपालिका कार्यपालिका सदस्य हिक्मत जक्तपुरीले जानकारी दिए। रोजगार संयोजक पाध्याका अनुसार सिकाइको क्रममा निर्माण गरिएको सामग्री आकर्षक र स्थानीय तथा बाहिरबाट समेत उत्पादन भएको सामग्रीको माग भएको बताएका छन्। उनका अनुसार पालिकाले विभिन्न समयमा लघु उद्यमका कार्यक्रम तथा प्रशिक्षण सञ्चालन गर्ने गरे पनि त्यसलाई व्यवहारिक रूपमा प्रयोग नगर्ने गरेको बताए। आधुनिक प्रकारको सिकाइ सिकाए पनि परम्परागत रूपमा काम गर्ने गरेको उनको भनाइ छ। पालिकाले हरेक वर्ष विभिन्न लघु उद्यम सम्बन्धी तालिम दिँदै आएको छ। बागलुङ नगरपालिकाले आगामी 5 वर्षका लागि रोजगार रणनीति बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आवश्यक छलफल, रणनीति र कार्यनीतिको मस्यौदामाथि छलफल सुरु गरेको छ। बेरोजगारीको सूची तयार गर्दै न्यूनतम रोजगारीमा कसरी लगाउने तथा स्वरोजगार बनाएर आत्मनिर्भरको बाटोमा लैजाने उद्देश्यमाथि सरोकारवालाबीच छलफल भएको हो। हाल अद्यावधिक सामान्य तथ्याङ्कलाई विस्तृत बनाउने र नगरपालिकाले गर्न सक्ने कतिपय काम लक्षित समुदायमा केन्द्रित गर्ने योजना छ। औपचारिक क्षेत्रको रोजगारी सहजै देखिने भए पनि अनौपचारिक क्षेत्रको बेरोजगारीको खोजी गरेर उनीहरूलाई आवश्यक सिप र तालिम दिने, उत्पादनका लागि बिउ पुँजीको व्यवस्थापन गर्ने, श्रमको सम्मान गर्न सिकाउने लक्ष्य राखिएको छ। त्यसका लागि रोजगारदाता र कामदारबीच समन्वय बढाउने, अन्तर सरकारबीच सहकार्य गर्ने, गैर सरकारी संस्थासँग समन्वय बढाउने र चुनौतीको सम्बोधन गरिनेछ। श्रम बजारको माग अनुसार प्रतिस्पर्धी उद्यमी तयार पार्ने, नगरको विकास खर्च र रोजगार वृद्धिसँगै गर्ने, औद्योगिक ग्राम सञ्चालन गर्ने, विद्यालय तहमै श्रम बजारको माग अनुसारको शिक्षा दिने, अदक्ष कामदारलाई दक्ष बनाउने, आप्रवासन प्रोफाइल तयार र अभिलेखीकरण गर्ने रणनीतिक योजना छ। कार्यक्रम रूपमा भने वस्तु तथा सामानको बजारीकरणको निश्चित गरिने र नगरपालिकाको खरिद वा बिक्रीको व्यवस्थापन समेत पहल गर्ने जस्ता विषय छन्। गण्डकी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथि आजदेखि छलफल सुरु भएको छ। विनियोजन विधेयक र बजेटमा मन्त्रालय लगायत छलफलका लागि दिउँसो 1 बजे बसेको प्रदेशसभा बैठकमा छलफल भएको हो। बजेटमाथि यही असार 12 गतेसम्म प्रदेशसभामा छलफल भएपछि 13 गतेको बैठकमा निर्णयार्थ पेश हुने उनले बताए। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले गत आइतबार प्रदेशसभा बैठकमा आगामी 2082-83 का लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजारको बजेट प्रस्तुत गरेका थिए। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.07 अङ्कले घटेर 2653.68 बिन्दुमा झरेको छ। आज जलविद्युत, जीवन बीमा, उत्पादन, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक र होटल समूहको शेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज कर्पोरेट विकास बैंक समूहको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन प्योर इनर्जी कम्पनीको शेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 65 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 34 लाख किता शेयर 9 अर्ब 8 करोड रुपियाँमा किनबेच भएको छ। नेपाल राष्ट्र बैंकले आज बुधबार बैंकहरूको प्रणालीबाट 90 अर्ब रुपियाँ खिच्ने भएको छ। राष्ट्र बैंकले 37 दिनको लागि निक्षेप तान्न लागेको हो। राष्ट्र बैंकले विभिन्न मौद्रिक उपकरण मार्फत बैंकहरूमा उब्रिएको यस्तो रकम तान्ने गर्दछ। त्यस्तै पुँजी कम हुँदा बैंकहरूको प्रणालीमा पैसाको प्रवाह बढाउने गर्दछ। निक्षेप सङ्कलन र स्थायी निक्षेप सुविधा जस्ता वित्तीय उपकरण मार्फत विभिन्न अवधिको लागि राष्ट्र बैंकले बैंकहरूबाट पैसा तान्ने गर्दछ। एक वर्षभन्दा लामो समयदेखि बैंकहरूमा पैसा थुप्रिएको छ। पैसा थुप्रिए पनि त्यही अनुसार बैंकहरूले कर्जा लगानी बढाउन नसक्दा राष्ट्र बैंकको उब्रिएको रकम तान्ने गर्दछ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार अहिले बैंकहरूले यसरी राखेको रकम 4 खर्ब 28 अर्ब रुपियाँ पुगेको छ। जुम्लाका 8वटै स्थानीय तहका भेडापालन किसानलाई प्रवर्धन गर्नका लागि प्रोत्साहन भत्ता अर्थात् गोठालो भत्ताको व्यवस्था गरिएपछि जुम्लाका किसान उत्साहित भएका छन्।
भेडा पालन प्रवर्धन कार्यक्रम अन्तर्गत यहाँका करिब 230 जना भेडापालक किसानलाई प्रोत्साहन भत्ता अर्थात् गोठालो भत्ता प्रदान गरिएको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख ज्ञानेन्द्र सिंह बुढा थापाले जानकारी दिए। कार्यालयबाट प्रदान गरिएको उक्त कार्यक्रमबाट भेडा पालनमा थप व्यवसायमा टेवा पुगेको छ। जिल्लाको सिंजा गाउँपालिका 6 का भेडापालक किसान भीमबहादुर रावतले भने यो आउमा 18,000 प्रोत्साहन भत्ता पाएको छु। अहिले 100 भन्दा बढी भेडा रहेका छन्। सो रकमले भेडाको रोग उपचारदेखि अन्य खर्चमा सहयोग पुगेको भेडापालक किसान रावतको भनाइ छ। चालु आर्थिक वर्षमा यहाँका 230 जना भेडा किसानले प्रोत्साहन भत्ता पाएका छन्। कर्णाली प्रदेश सरकारले 50 भन्दा बढी भेडा पाल्ने किसानलाई भत्ता दिँदै आएको छ। जिल्लामा करिब 1700 भन्दा बढी भेडा किसान छन्, जहाँ 88,388 भेडा र 43,306 बाख्रा किसानले पालिएका छन्। जिल्लाभर 69,000 हेक्टर चरण क्षेत्र रहेको छ। सबैभन्दा बढी पातारासी गाउँपालिकामा भेडा पाल्ने किसान रहेको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख ज्ञानेन्द्र सिंह बुढा थापाले बताए। भौतिक संरचना, खर्क सुधार र चरण क्षेत्रको विस्तारमा यहाँका स्थानीय तहको ध्यान जान नसकेको तिला गाउँपालिका एक भेडापालक किसान रुन्जको भनाइ छ। गाजापट्टीको धेरै क्षेत्रमा सहायता खोज्नेहरू घरहरू र विस्थापित व्यक्तिहरूको शिविरलाई लक्षित गरी भएको इजरायली हवाई आक्रमणमा 30 प्यालेस्टाइनी मृत्यु हुनुको साथै दर्जनौं घाइते भएका छन्। मध्य गाजापट्टीको सालाह अल-दिन स्ट्रिटमा बुधबार बिहान सहायताको लागि पर्खिरहेका मानिसमाथि इजरायली आक्रमणमा 11 जना प्यालेस्टाइनी मारिएको र करिब 100 जना घाइते भएको चिकित्सा स्रोतहरूले बताएका छन्। मध्य गाजापट्टीको मागाजी शरणार्थी शिविरमा रहेको एउटा घरलाई निशाना बनाएर गरिएको आक्रमणमा 6 जना मारिएका छन् भने अन्य घाइते भएका छन्। दक्षिणी गाजापट्टीमा खान युनिसको अल मवासी क्षेत्रको अल अत्तारमा विस्थापित व्यक्तिहरूको शिविरमा इजरायली विमानले आक्रमण गर्दा 3 भाइसहित 5 प्यालेस्टाइनी मारिएको र अन्य धेरै घाइते भएका छन्। गाजा सहरमा सहरको दक्षिण पूर्वमा अल जेई टाउन छिमेकमा रहेको अली बिन अबी तालिब मस्जिद नजिकैको घरमा इजरायली आक्रमणमा 8 जना नागरिकको मृत्यु र अन्य धेरै घाइते भएका छन्। हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।